भन्दा फरक प्रकृतिको मान्छे रहेछु भन्ने थाहा पाएदेखि त्यहाँदेखि म निरन्तर यो अभियानमा जोडिएर अहिले हालसम्म छु। 2 दशकै भइसक्यो मैले काम गरेको। र तपाईँहरूले मलाई अहिले जस्तो देख्दै हुनुहुन्छ त्यो देखे जस्तो होइन जीवन भने जस्तै देखेर सोचेभन्दा फरक मान्छे हो म। म एउटा सामान्य परिवारबाट हुर्केको हो, जन्मेको हो। मेरो तपाईँहरूलाई कथा अहिले भन्दाखेरि कहानी लाग्दो र होइन जस्तो पनि लाग्छ होला। म 10-12 वर्षदेखि नै बुवा आमाको मायाबाट वञ्चित भएको मान्छे हो। म सामान्य किसान परिवारमा हुर्केको हो। मलाई मेरो बुवा आमाले चाहिँ मलाई 1 महिनाको हेरफेरमा मेरो बुवा र मम्मीको डेथ भएको हो। मेरो बुवाको प्यारालाइसिस भएर मृत्यु भएको भने मम्मीको क्यान्सर भएर हो। अनि त्यस्तो परिवारमा मलाई बुढेसकालमा चाहिँ मेरो जन्म भएको थियो। वंशको आधारमा छोरै चाहिन्छ, छोरा जन्माएर वंश सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले मलाई जन्माउनु भएको थियो। अनि त्यही भएर हामी जहिले भन्छौँ छोराले मात्र वंश धान्छ, सिर्जना गर्छ भन्छ, भोलि हामी जस्तो नि भिन्न प्रकृतिको मान्छे जन्मिन्छ भन्ने त्योमा म पनि एउटा उदाहरण हो। मेरो मम्मी 48-49 वर्षको उमेरमा जन्माउनु भयो। अनि म 10-12 वर्षको हुँदाखेरि मेरो बुवा मम्मी दुइटै बित्नु भयो। त्यही भएर चाडपर्वदेखि लिएर सबै मलाई खल्लो लागेर आउँछ। त्यसपछि आफूले एकदमै दुःख कष्ट गरेर म अन्यभन्दा फरक रहेछु भनेर बुझ्न थालेदेखि म यता 14-15देखि नै यो फरक रहेछु भनेपछि म 16 वर्षदेखि नै बुल डायमन्ड सोसाइटीमा म जोइन भएर आफ्नो बारेमा एकदमै उत्सुकता कौतुकता, पहिला पनि म अन्यभन्दा फरक रहेछु भन्ने मलाई लाग्थ्यो। म विभिन्न किसिमको बुकहरू किताबहरू पढ्थेँ, खोजहरू गरिरहेको थिएँ। अनि मैले एकचोटि बुल डायमन्ड सोसाइटीबाट यो आरती चटले म्यामले सङ्घर्ष कार्यक्रममा मुख छोपेर हाम्रो समुदायको इन्टरभ्यू दिँदाखेरि लकिली मैले त्यो सुन्न पाएपछि ए यस्तो पनि हुँदो रहेछ भन्ने फिल गरेर मलाई चाहिँ एकदमै उयो भयो। त्यसपछि विभिन्न किसिमको उतार चढाव सङ्घर्षसहित अब म चाहिँ यो प्रकृतिको मान्छे रहेछु भनेर आफूले आफूलाई कसरी पुरुषबाट महिला बन्ने र कसरी यो अगाडि बढ्ने भन्ने सोच आइसकेपछि चाहिँ मैले विभिन्न किसिमको हार्मोनहरू, मेडिसनहरू युज गर्दै अन्य महिला जस्तो कसरी महिला देखिने भनेर मैले चाहिँ विभिन्न किसिमको हाम्रो त्यति बेला मैले युज गर्दाखेरि चाहिँ निलोकन अनि गुलाब चक्की भन्ने महिलाहरूले युज गर्ने त्यो किसिमको मैले अनि 3 महिने सुई, सङ्गिनी सुई भन्ने हुन्थ्यो, हो त्यस्तोहरू चाहिँ मैले युज गर्दै आएँ। त्यसपछि मैले जति पनि युज गर्ने बेलामा चाहिँ मैले डक्टरको सल्लाह र सुझावको आधारमा चाहिँ मैले गरेँ। पछि तपाईँले छोड्दा पनि हुन्छ भन्ने कुरा भइसकेपछि चाहिँ अनि मैले त्यो केही समय युज गरेर फेरि छोड्दाखेरि जस्तो त्यस्तै हुने रहेछ भन्ने कुराहरू पनि मैले महसुस गरेँ। त्यसपछि विभिन्न किसिमको हार्मोनहरू खाएर होइन पूर्ण रूपले अनि मैले कति ठाउँहरूमा पनि काम गर्नलाई मैले फेरि उच्च शिक्षा पनि हासिल गरेँ। मेरो एकदम दुःख कष्ट भए पनि मैले दिनरात नभनिकन मैले एक्जाम मात्र दिएर भए पनि मेरो एजुकेसनलाई पनि सँगसँगै अगाडि बढाइरहेको थिएँ। मैले पत्र पत्रिकाहरू बिहान बिहानै घर घरमा पुर्याउने काम पनि गर्थेँ। त्यति बेला सङ्घर्ष एकदम दुःख भनेको के हो, सुख भनेको के हो भनेर मैले एकदमै राम्ररी बुझेको छु। दुःखमा नआत्तिनु, सुखमा नमातिनु भन्ने जस्तै एउटा छ उखान, त्यसलाई पनि मैले मध्यनजर गरेर दुःख सुख भनेर बुझेर म बिन्दास तरिकाले चाहिँ।
समुदायको व्यक्ति भएको हुनाले मैले पहिचान अनुसारको नागरिकता झिके। र अहिले व्यतिथि के आएको छ भन्दा व्यतिथि यो कस्तो खालको भावना विपरीत हो त्यो चाहिँ मैले ठ्याक्कै ठम्याउन सकिनँ। अहिले यो के अरे 2068को र 69को त्यो भावना अनुसार नागरिकता झिक्नु पर्नेमा अहिले हाम्रो समुदायले के गरेछ भन्दा घरमा श्रीमती के अरे छोराछोरी भएका तर हाम्रो अन्य भने नागरिकता झिकेका, फेरि महिला हामी ट्रान्समेन जस्ता अब घरमा श्रीमान छोराछोरी भएका उहाँहरूले नागरिकता झिकिदिँदाखेरि हामीलाई धेरै अन्याय भएको छ। त्यही माथि पनि अहिले के चलिरहेछ भन्दाखेरि एउटा महिलाको के अरे अङ्ग काटेर महिलाको नागरिकता झिकेर हामीलाई फेरि अर्को अन्यलता परेको छ। अब महिलाको अधिकार यो रिप्रोडक्टिभ हेल्थसित पनि जोडिन्छ भन्छु मैले। यो अङ्ग काटेर रिप्रोडक्टिभ हेल्थसित त जोडिँदैन नि। र ती व्यक्तिहरूलाई कस्तो खालको नागरिकता दिइनुपर्ने, जस्तै महिलाको लिङ्ग छ तर माथि दारी जुङा हर्मोन, आर्टिफिसियल हर्मोन खाएर उहाँहरू चाहिँ पुरुषको नागरिकता झिक्नुभयो। के पुरुषसित कम्पेयर गर्नु सक्छ? तल महिलाको योनि छ, माथि दारी जुङा उमारेर पुरुषको नागरिकता झिक्नु भएको छ, के कम्पेयर गर्नु सक्छ त? यो समाजमा हामीले के विकृति फैलाउने हो र जेनुन मान्छे यस्ता यस्ता विकृति र स्वार्थको खेती गर्ने, स्वार्थको पापड बेल्नेहरू समुदाय, नक्कली समुदायहरूले हामीलाई यस्तो यस्तो खालको कागजात लिइदिँदा राज्यले पनि यस्ता यस्ता नक्कलीहरूलाई अब के अरे त्यो कागजातहरू पहिचानहरू दिँदा हामी अत्यन्तै हामी जेनुन मान्छेहरू अन्यायमा परेका छौँ, विभेदमा परेका छौँ। हाम्रो अपर्च्युनिटी नक्कलीहरूले कागजको आधारमा उहाँहरूले नक्कलीहरूले चाहिँ हाम्रो सुविधा लिएका छन्, हामी चाहिँ एकदम ओझेलमा परेका छौँ। त्यस कारणले गर्दाखेरि अबको यो नागरिकता खास कसले लिने हो, कुन ग्रुपले, कुन पहिचान भएकोले के चाहिँ नागरिकता लिने हो भनेर तपाईँहरूले चाहिँ स्पष्ट क्लियर गरिदिन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हिजो हामीले सर्वोच्च अदालतमा पनि एउटा निवेदन हालेको छौँ, त्यसमा पनि केही न केही निर्णय आउला र यो नक्कलीलाई हटाउने, सक्कलीलाई इन गर्ने र त्यो वातावरणमा चाहिँ हामीले चाहिँ आफ्नो पहिचान अनुसार काम गर्ने वातावरण सिर्जना गरिदिनु हुनेछ भन्ने हजुरहरू समक्ष ठुलो अपेक्षा गर्दै मैले मेरो मन्तव्यको समयको पाबन्दीले गर्दा नि मेरो
हजुरको नाम?
अधिकार समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक नमस्कार भन्न चाहन्छु। र म सुरुमै क्षमा पनि माग्न चाहन्छु, आइपुग्न म ढिला आइपुगेँ र फेरि 11 बजे परराष्ट्र मन्त्रीसँग हाम्रो एउटा सामूहिक भेटघाटको कार्यक्रम छ, त्यस कारणले गर्दाखेरि म जानै पर्ने भएको कारणले यहाँहरूसँग पुरा समय बस्न नसकेकोमा म क्षमा माग्दै सुनिल सरसँग पहिला पनि संविधान सभाको सदस्य पनि हुनुहुन्छ मान्यज्यू, उहाँसँग हामी संविधान सभामा पनि सँगै थियौँ र त्यसपछि पनि उहाँसँग अहिलेको प्रतिनिधि सभामा आइसकेपछि यही विषयलाई लिएर सायद दुई तिनचोटि नै हाम्रो भेटघाट भयो र कुराकानी पनि भयो। उहाँले यो विषयमा निरन्तर संविधान सभामा पनि निरन्तर विषय उठाइरहनुहुन्थ्यो र अहिले पनि उहाँ यो अभियानमा लागिराख्नु भएको छ। र त्यस कारणले गर्दाखेरि अहिलेको यो समस्या जो महिला, पुरुष र तेस्रो लिङ्गीको विषय जुन उठिरहेको छ र यसमा अहिले विशेष त जुन नयाँ प्रकृतिको समस्या दर्शनको हिसाबले पनि पूर्वीयहरूले यसलाई कसरी बुझ्नुहुन्छ र पश्चिमाहरूको कल्चरमा यो के छ भन्ने कुरा पनि सरले राखिसक्नु भएको छ। र हामी प्रतिनिधि सभाको सदस्यको हैसियतले कानुन न्याय तथा मानवाधिकार समितिको सभापतिको पनि हिसाबले यो इस्यु आउँदाखेरि गम्भीरतापूर्वक लिइदिनु पर्यो भन्ने जो यो विषय चाहिँ राखिराख्नु भएको छ, म यसलाई गम्भीरतापूर्वकै लिनेछु भन्ने कुराको प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र यहाँहरूसँगै कानुनको सन्दर्भमा, कानुन निर्माणको सन्दर्भमा, सुधारको सन्दर्भमा यहाँहरूले चाहिँ हाम्रो समितिमा आएका विषयवस्तुहरूमा यहाँहरूसँग जोडिएर आएका कानुन सुधारका कुराहरू, संशोधनका कुराहरू आउँदाखेरि यहाँहरूसँगै सल्लाह गरेर, छलफल गरेर नै हामीले त्यसमा सहजीकरण गर्नेछौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। यो हामी कसैको व्यक्तिको दोषसँग जोडिएको कुरा होइन, यो प्रकृतिसँगको कुरा हो। त्यस कारणले गर्दाखेरि प्राकृतिक हिसाबले मान्छे जन्मिसकेपछि एउटा मानवताको हिसाबले उसले पाउनुपर्ने अधिकारहरू प्राप्त गर्नुपर्छ भन्ने कुराको जुन अभियानमा यहाँहरू हुनुहुन्छ त्यसमा मेरो बुझाइमा पनि त्यही नै छ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यस कारणले समितिले ध्यान दिनुपर्ने ठाउँमा हामी ध्यान दिनेछौँ, यहाँहरूसँग सल्लाह गर्नेछौँ भन्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य।